आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र आज हजुरहरूको साथमा छु म ज्योतिष तारानाथ भण्डारी। आज ग्रहहरूको कारक तत्त्व बताउने क्रममा म आज हजुरहरूलाई शुक्र ग्रह सम्बन्धी जानकारी गराउन गइरहेको छु। योभन्दा अघिल्ला भिडियोहरूमा मैले सूर्य, चन्द्र, मङ्गल, बुध र बृहस्पतिको बारेमा बताइसकेको छु र आउनुहोस् आज म हजुरहरूलाई शुक्र सम्बन्धी सम्पूर्ण कारक तत्त्वहरूको जानकारी यहाँ गराउँदैछु। शुक्र भनेको अहिलेको हाम्रो यो वर्तमान र भविष्य आउने समयको लागि सबैभन्दा आवश्यक र सबैको प्रिय ग्रह हुन सक्छ, किनकि शुक्र नै सुन्दरताको कारक हो, स्वयं शुक्र नै वीर्य हो र वृष राशि तथा तुला राशिका स्वामी शुक्र मानिन्छन् र दैत्य गुरु भनेर पूजिएका छन्, जो सञ्जीवनी विद्याका एकमात्र परम प्रतापी तपस्वी भार्गव, जसलाई भार्गव भनिन्छ, भृगुपुत्र, कवि, काव्य कलामा निपुण मानिन्छन् शुक्राचार्य। आज म हजुरहरूलाई महान कवि कालिदास तथा विद्वान कालिदासद्वारा रचित परम पावन मूल ग्रन्थ जातकालङ्कार उत्तर कालामृत, उत्तर कालामृत नामक मूल ग्रन्थबाट यहाँ केही ओरिजिनल उहाँले कालिदासद्वारा रचिएका शुद्ध संस्कृत श्लोकहरूद्वारा हजुरहरूलाई म शुक्र सम्बन्धी कारक तत्त्वहरू केही बताउन गइरहेको छु। शुक्र वृष तथा तुला राशिका स्वामी मानिन्छन् र मीनको 27 अंशमा परम उच्च मानिन्छन् भने कन्या राशिका 27 अंशमा परम नीच मानिन्छन् र तुला राशिको 0 देखि 5 अंशभित्रमा मूल त्रिकोण मानिन्छन् भने बाँकी अंशमा स्वगृहस्थ मानिन्छन्। र कुनै पनि ग्रह यदि तपाईँको कुण्डलीमा मूल त्रिकोणीय अवस्थामा रहन्छन् भने अथवा वक्री अवस्थामा रहन्छन् भने उच्च समानकै फल दिन्छन् र स्वगृही अथवा उच्च अथवा वक्री ग्रह चाहे त्रिक स्थानमा नै किन नहुन्, तर पनि जुन अवस्थामा भए पनि आफ्नो घरमा बसेका ग्रहहरू उच्च राशिमा बसेका अथवा मूल त्रिकोण राशिमा बसेका ग्रह र वक्री ग्रहले सदा शुभ फल नै प्रदान गर्ने हुन्छन्। यदि कुण्डलीमा कुनै अशुभत्व, पाप पीडित भएर कुनै खराब अथवा लग्न अनुसार योगकारक अथवा मारक मानिने हुन्छन्, त्यहाँ मारक अवस्थामा यदि छैन भने अत्यन्त शुभ फल प्रदान गर्ने हुन्छ। र आज म हजुरहरूलाई ढिला नगरिकन अब यहाँ केही संस्कृतका श्लोकहरू पनि थोरै श्रवण गराउन चाहन्छु। शुक्रका कारक तत्त्वहरू बहुत सुन्दर श्लोकहरू छन् यहाँ। श्वेत छत्र सुचामराम्बर विवाहायत विपास्त्री द्विजः सम्य श्वेत कलत्र कामुक सुख रस्वाम्ल पुष्पाज्ञकः कीर्ति यौवन गर्वयान रजता नेय प्रियक्षरका स्त्रियग् दृक्कवशक्षराजसुदृढा मुक्ता यजुर्वैश्यकः। शुक्र सेतो कलरको श्वेत छत्र, एकदम सेतो कलरको सुन्दर, सबैभन्दा सुन्दर ग्रह, प्रिय चमकवाला ग्रह शुक्र मानिन्छन्। जस्तै चौर, सेता कपडा, सेतो रङ, क्रिम जस्तो खालको एकदम गुलाबी कलर, विवाह, इन्कम, दुई पात, जस्तै मनुष्य, स्त्री, ब्राह्मण, शुभ, भार्या, जो पत्नी, पत्नीको कारक पनि शुक्र मानिन्छन् कुण्डलीमा। सातौँ स्थानका कारक र पत्नीका कारक पनि शुक्र नै मानिन्छन्। सम्पूर्ण प्रेम क्षेत्रलाई शुक्र नै ओगटेको छ। सुन्दरताको ग्रह भएको कारणले गर्दा संसारका जति पनि सुन्दर वस्तुहरू छन्, शालीन वस्तुहरू छन् र स्त्रीजनित वस्तुहरू छन्, सुख साधनका मार्गहरू छन्, यी सबै शुक्रद्वारा नै प्राप्त हुन्छ। शुक्र स्वयं कुण्डलीमा शुक्र स्वयं वीर्य हो, सूर्य आत्मा, चन्द्रमा मन, मङ्गल बल, बुध बुद्धि, बृहस्पति ज्ञान हो भने शुक्र भनेको स्वयं वीर्य हो। र मैथुन सुखको परम कारक ग्रह नै शुक्र मानिन्छ। शुक्र बलवान कुण्डलीमा भयो भने शय्या सुखमा, शयन सुखमा, मैथुन सुखमा अत्यन्त कामकला निपुणमा पूर्णता दिन्छ शुक्रले। र शुक्रको कद भनेको छोटो कद मानिन्छ, सानो मिडियम कद मानिन्छ, त्यति लामो उचाइको कद हुँदैन शुक्रमा, तर सुन्दर, चतुर, आकर्षक व्यक्तित्व मानिन्छ। र शुक्रको स्वाद भनेको अमिलो खालको, चटपटा खालको स्वाद शुक्रलाई मनपर्छ। यदि कुण्डलीको लग्न स्थान अथवा द्वितीय स्थानमा यदि शुक्र छ भने त्यस्तो व्यक्तिलाई अत्यन्त अमिलो, चटपटा खालको स्वादमा एकदम मनपर्छ। र शुक्रको प्रभावी व्यक्ति कुण्डलीमा यदि कसैको शुक्र प्रभाव छ भने पुष्प, एकदम राम्रा राम्रा पुष्प सुगन्धित बाग बगैँचाहरूमा यस्तामा गएर त्यस्तो व्यक्तिलाई घुम्न डुल्न बस्न स्वच्छ वातावरणमा बस्न अत्यन्त प्रिय हुन्छ र शुभ अत्यन्त जताततै सुन्दरताको प्रतीक मानिन्छ। कुनै पनि कुन कोठामा कतै पनि कुनै म्यानेजमेन्ट गर्न पर्यो भने अथवा कुनै पनि सामान सजावट गर्न मिलाउन, डेकोरेसन मिलाउन छ भने शुक्र प्रभाववाला व्यक्तिलाई जस्तो डिजाइनिङ आउँछ त्यस्तो अरू कसैलाई आउँदैन, किनकि शुक्रमा दूरदर्शिता पनि हुन्छ र शुक्र भनेको न्यायका तराजु मानिन्छन्। तुला राशिका अत्यन्तै न्यायका प्रिय, थोरै जितालु, थोरै अहङ्कारी हुन सक्छन्। अरूको नजरले अहङ्कारी मानिन्छन् तर वास्तवमा अहङ्कारी हुँदैनन्। थोरै जितालु र थोरै दृढतापन हुन्छ उहाँमा, शुक्रमा प्रभावी व्यक्तिहरूमा। यसकारण यस अर्थमा हर कसैले उहाँको भित्री मनको कुरा बुझ्न नसकेर र ठुला साना कसैलाई पनि पक्षपात नगरिकन न्याय निसाफ गर्नेवाला हकी मान्छेलाई प्राय मान्छेहरूले अप्रिय पनि मान्न सक्छन्। तर आफैमा शुक्र परम सुन्दर, परम स्वच्छ, परम आनन्ददायी मानिन्छन् र सबैलाई मिलनसार मानिन्छन्। शुक्रमा को मनमा कहिले पनि पाप हुँदैन, सदा ब्यालेन्स मिलाइरहेका हुन्छन् उनले। र हरेक मान्छेको आज्ञा उनले नीति नियमलाई कानुनलाई अत्यन्त दिलैदेखि पालन गर्नुभएका हुन्छन्। र संसारमा सुरुमा प्रारब्ध जीवनमा सानामा केही दुःख कष्ट रहे तापनि भविष्यमा आफ्नो कला क्षमता, आफ्नै महान पराक्रम तथा बाहुबलमा, कलाको क्षेत्रमा, कलाको गायन अभिनय क्षेत्र यस्ता क्षेत्रहरूबाट अत्यन्त माथि पुगेर आफ्नो दरिद्रतालाई निवारण गरेर धन सुख भौतिकताको उहाँलाई कहिले पनि कमी रहँदैन। सदा यौवन, अत्यन्त यौवन सुख दिनेवाला ग्रह शुक्र मानिन्छन्। चारैतिर यश सुयश फैलिनेछ। कतै कतै अर्थमा थोरै सामान्य जितालु अहङ्कारी जो पाइसँग नझुक्ने, केही शङ्कालु, केही जिद्दी स्वभाव मानिन सक्छ। हठी तुरन्त झोकी स्वभावमा केही रिस उठ्ने जस्तो खालको स्वभाव पनि हुनसक्छ, तर जतिको छिटो रिस उठ्छ त्यतिकै छिटो शान्ति पनि हुन सक्छन्। चाँदी दक्षिण र पूर्व दिशाका स्वामी मानिन्छन् शुक्र। र नमकिन खालका एकदम तिर्सी छड्के नजर, कटाक्ष नजर लाउनमा शुक्रलाई एकदम अग्रणी मानिएको छ। राजसी वृत्ति, शुक्र रजोगुणी पनि भएको कारणले गर्दा राजकीय स्वभाव, राजकीय वृत्ति, शालीनता, ठाँटबाँटसँग रहने खालको हुन्छ शुक्र। सदा एकदम मोती, यजुर्वेदको ज्ञाता, व्यापारी क्षेत्रमा संसारका जति पनि ठुला ठुला लग्जरियस खालका कार सोरुमहरू, व्यापारी, ठुला ठुला हिरा व्यापारीहरू, डायमन्डका व्यापारीहरू, ज्वेलर्सहरू, वैदेशिक व्यापारी, ट्रेडिङ कम्पनी यस्ता खोल्न सक्ने खालका डिजाइनर, फेसन डिजाइनर, हाई क्वालिटीका फेसनका कपडाका कुनै पनि ठुला ठुला रेस्टुरेन्टहरू, गाडी वाहनहरू, सोरुम, इत्र सुगन्धित पदार्थ यस्ता खालको बजारहरू गर्नको लागि ठुला ठुला व्यापारहरू क्षेत्रमा शुक्रकै हात रहेको हुन्छ। शुक्र अत्यन्त ठुलो व्यापारी वर्गमा आउँछ। शुक्र हाट बजारमा बस्ने होलसेलको विक्रेता, अत्यन्त जीवनलाई शालीनता उच्च कोटिमा पुर्याइदिन्छ शुक्रले। अब आउनुहोस् दोस्रो श्लोक सुरु गरौँ। सौन्दर्य क्रय विक्रय सरससल लाप जलस्थानकं मातङ्गस्तु रघो विचित्र कविता नृत्यं च मध्यम वयः। विचित्र कविता काव्यकला गीतं भोग कलत्र सौख्यमणयो हास्य प्रिय खेचरो भृत्यो भाग्य विचित्र कान्ति कुसुमा राजगन्धस्रजः। बहुत सुन्दर श्लोक छ यहाँ। अत्यन्त सुन्दर सम्बन्धी कुनै पनि सुन्दरताका वस्तुहरू, सौन्दर्य प्रियता शुक्र प्रभावी व्यक्तिहरूमा अत्यन्त रहने गर्दछ। स्त्रीजनित गुणहरू, स्त्री कारक, स्त्री तत्त्वको गुणहरू भएको कारणले गर्दा स्त्रीजनित सुख, स्त्रीजनित स्वभावमा पनि केही लजालु स्वभाव, शङ्कालु स्वभाव हुन सक्छ शुक्रमा। र कुनै पनि वस्तुलाई क्रय विक्रय गर्ने कला, किन्ने बेच्ने खरिद्ने, डिस्कस गर्नमा, कुनै पनि बार्गेनिङ गर्नमा अत्यन्तै चतुर भएको हुन्छ शुक्र। अत्यन्तै सुन्दर प्रेमका कुराहरू गर्न, कसैलाई पनि फसाउन, अरूको मनको कुरा बुझ्न, विपरीत लिङ्गहरूमा आकर्षित गर्न, गराउन, यस्ता खालका उनीहरूको दृष्टि नै पहिलो कुरा त शुक्र प्रभावी व्यक्ति यदि कसैको पनि शुक्र लग्नमा छ, सातौँ स्थानमा छ भने अथवा लग्नमा प्रभावशाली मानिन्छ, एकदम लग्नेशको साथमा छ भने पनि अत्यन्तै सुन्दर व्यक्तित्व, आकर्षक व्यक्तित्व, सुन्दर चेहरायुक्त हुन्छ। उसमा व्यक्तिमा चमक ल्याइदिन्छ शुक्रले, अत्यन्तै चमक ल्याइदिन्छ, किनकि शुक्र ग्रहमा पनि सबैभन्दा चम्किलो तारो मानिन्छ। र जलीय सुन्दरता, प्रेम, जलीय स्थान, जल क्रीडा गर्न, जलीय स्थानहरूमा घुम्न डुल्न, नदी नाला किनारहरू, झरनाहरू, प्राकृतिक सौन्दर्यता उसलाई अत्यन्त प्रिय लागेको हुन्छ। हात्ती, घोडा, पालकीहरू विचित्र रङ्गी बिरङ्गी रथमा सवार, उत्तम कोटिका गाडीहरूमा सवार, कविता लेखन, साहित्य, काव्य कला, किनकि शुक्रलाई भार्गव पनि भनिन्छ, कवय पनि भनिन्छ। काव्य कलामा निपुण हुन्छ, अत्यन्त सुन्दर कवित्व गुण प्राप्त हुन्छ शुक्रलाई। ठुला ठुला महाकविहरू, ठुला ठुला लेखन कृतिमा चढेर काव्य, महाकाव्य, खण्डकाव्य लेख्ने कला पनि शुक्रद्वारा नै प्राप्त हुन्छ व्यक्तिलाई। र सुन्दर शालीनता भरिदिएको हुन्छ, प्रेमिल भइदिएको हुन्छ, उसको स्वभावमा अत्यन्तै प्रेमिल भइदिएको हुन्छ। जलमा पौडी खेल्न रसिकता, उसलाई नृत्य, गान बजान, सङ्गीत विद्या, सामवेदका ज्ञाता, सामवेदको पनि ज्ञाता हुन सक्छ। र भोग विलास, स्त्री सुखमा कुनै पनि प्रकारको कुनै पनि कुराको कमी रहँदैन। प्रेम क्षेत्रहरूमा पर्न, अत्यन्त स्त्रीजनीहरूको समूहमा गएर बस्न, यस्ता खालका अवसरहरू उसलाई सुन्दर अवसरहरू, ठुला ठुला स्टेजहरू, यस्ता खालका रसिक कार्यक्रमहरू, स्टेज कार्यक्रम चलाउन, कुनै सभासदमा गएर अग्रणी भएर बोलेर सम्पादक बन्नको लागि, सम्पादन गर्नको लागि अत्यन्तै सुन्दर बोल्नेवाला हुन्छ। बोल्ने कला अत्यन्त दिएको हुन्छ, शुक्रमा कलात्मकता हुन्छ उसको वाणीमा। र पानीमा तैराकी गर्नको लागि, पौडी खेल्नको लागि ठुला ठुला नाव पटेलाहरू लिएर हिँड्ने खालको यस्तो खालको पनि अत्यन्त नोकर चाकरहरूले युक्त भएको, अत्यन्त सौन्दर्य भाग्यशाली, सदा सुकुमारता, राज्य, घाँटीमा गलाहरूमा मालाहरू, सुगन्धहरू, इत्रहरू, अत्यन्तै स्फटिक सुगन्धित मालाहरूले सुसज्जित रहेको हुन्छ। उसको शरीर अत्यन्तै सुन्दर वस्त्र धारण गर्ने खालको हुन्छ, महँगा महँगा सुन्दर ठुला ठुला कपडाहरू धारण गर्ने खालको शुक्रमा यस्तो खालको प्रभाव रहन्छ। अनि अर्को श्लोक भनौँ यहाँ अब आउनुहोस्। वीणा वेणु विनोद चारु गमनाष्टैश्वर्य चारुअङ्गता स्वल्पाहार वसन्त भूषण बहो त्रिसङ्ग ग्रह प्राङ्मुखा नेत्रं सत्यवच कला निपुणता रेतु जलक्रीडितो गाम्भीर्यातिशयस्ततश्चतुर्वाद्यं नाटकालङ्कृतिः। स्वल्पाहार आधा अत्यन्त थोरै भोजन गर्नेवाला हुन्छ शुक्रमा, त्यति धेरै बरु छिटो छिटो खाने तर थोरै आहार भएको हुन्छ शुक्रमा। बहुत स्त्रीहरूको समूहहरूमा प्रिय भएर बस्न सक्दछ। समस्त ऐश्वर्य अङ्गमा सुअङ्गमा पुरा शरीरमा अत्यन्त सुशोभित तरिकाले रहने, बाँसुरी वाद्यमा कुनै पनि विनोद कला सुन्दरता अरूलाई बोलेर आकर्षित बनाउनको लागि सुन्दर चालचलन, उसका कटाक्षहरू अत्यन्त सुन्दर हुन्छन्। इसारा इसारामा पनि बोल्न सक्ने, इसारा इसारामा धेरै कुरा बुझाउन सक्ने, अत्यन्त ऐश्वर्य भोगविलासवाला ग्रह, अत्यन्त सुन्दर अङ्ग, सुकुमार अङ्ग हुन्छ, थोरै खानेवाला हुन्छ, धेरै खान मन पराउँदैन शुक्रले एकैचोटिमा। वसन्त ऋतुको स्वामी वसन्त ऋतु मन पराउनेवाला, वसन्त ऋतुमा प्रभावशाली रहनेवाला, भूषण गहनाहरूले आबद्ध सुसज्जित, धेरै स्त्रीहरूको समूहमा मान सम्मान प्रिय प्राप्त गर्नेवाला, स्त्रीको प्रिय प्राप्त गर्नेवाला, प्रेमिल क्षेत्रमा अत्यन्त सफल रहनेवाला, पूर्वपट्टि फर्केर बस्नेवाला, पूर्वाभिमुखता, नेत्र आँखा एकदम सुन्दर हुन्छन्, धनुषाकार परेका आँखीमा हुन्छन्, सत्य बोल्नेवाला हुन्छ, आत्माबाट उसले कसैले कसैलाई गलत गरेको हुँदैन, अत्यन्त कलाहरूमा निपुण हुन्छ, अनेकौँ कलाहरूमा वीर्यवान हुन्छ र स्वयं जलमा खेल्न, गम्भीरता, गाउन बजाउन, नाटकहरू कुनै पनि लेख्न, नाटकहरू गाउन सजाउन, फिल्मी सेट जति पनि फिल्मी इन्डस्ट्रीहरू जति पनि छन्, सिनेमा जगतमा छन्, टिभीहरूमा, सिरियलमा, फिल्म निर्माता बनाउन, बन्न, हिरो, एक्टर, नायक, यी सबै कुराहरू, कला क्षेत्रका सबै कुराहरू शुक्रद्वारा नै प्राप्त हुन्छ। र राइटिङ पनि अत्यन्त सुन्दर राइटिङ लेख्ने, चित्रकारी, पेन्टिङ, शालीनता, यी सबै कुरा शुक्रद्वारा नै आउने हुँदा शुक्र अत्यन्तै महत्त्वपूर्ण ग्रह मानिन्छ कुण्डलीमा। र जसको कुण्डलीमा यस्तो परम पवित्र पावन शुक्र ग्रह जसको कुण्डलीमा कमजोर छ, त्यसको लागि उक्त विषयहरूमा अत्यन्तै कमजोर फल मिल्नेछ। सम्मान जताततै जहाँ पनि सम्मान प्राप्त गर्नु, श्वेत वस्त्र धारण गर्नु अथवा प्रियता मान्नु, अभिनेताका गुणहरूमा आउने सबै कुराहरू गुणहरू, राज्य मुद्रा, राजाको सरकारी मुद्राहरू, सरकारी छाप, सरकारी ठुला ठुला वर्गका व्यक्तिहरूसँग उसलाई अत्यन्त द्रव्यलाभ भइरहन्छ। स्वयंकै मालिक भएर बस्न रुचाउने मौलिक विचारधारा भएको, कसैको बन्धनमा कसैको पराधीन भएर शुक्र बस्न कहिल्यै चाहँदैन। शुक्र अत्यन्तै स्वतन्त्र ग्रह र मौलिक ग्रह भएको कारणले गर्दा आफ्नै सुन्दर आफ्नै कार्यमा, आफ्नै व्यापारिक क्षेत्रमा, स्वतन्त्र कार्यमा सदा सफलता रहन्छ शुक्र। एक ठाउँ बाँधिएर कहिले पनि शुक्र बस्न सक्दैनन्। या त आफ्नै मालिक या कुनै घुम्ने डुल्ने खालको यस्तो खालको काममा अत्यन्त पार्वती माता शिव आराध्य देव मानिन्छन् र पार्वतीलाई पनि अत्यन्त मान लक्ष्मी माताको कृपा सदा भइरहन्छ, किनकि लक्ष्मीकै कुल वंशमा शुक्रको पनि जन्म भएको थियो। तसर्थ शुक्र र लक्ष्मीको अत्यन्तै आन्तरिक प्रीति छ। लक्ष्मीको अत्यन्तै कृपा, सुन्दर कृपा शुक्रलाई मिलेको हुन्छ। कहिले पनि शुक्रराजको कृपा भएको व्यक्तिलाई कहिले पनि धनको अभाव रहँदैन। लक्ष्मी माताको कृपा सदा बर्सिरहेको हुन्छ र मैथुन प्रियता हुन्छ, समूहको लागि अत्यन्त आतुर रहन्छ र अत्यन्तै विपरीत लिङ्गीपट्टि पनि अत्यन्तै आकृष्ट रहन्छ। मृदुलता उसमा छ, कुटकुट भरिएको हुन्छ मृदुलता। केही शरीरमा थकावट, कमजोरी या कम्मर दुख्ने व्यथा या गुप्ताङ्ग बिमारीहरू उसलाई हुने सम्भावना रहन्छ र शरीरमा कालपुरुषको अङ्गमा बस्ती, नाभिबाट मुनितिरको बस्तीको उसको स्थान मानिन्छ शुक्रको। र थोरै केही शरीरमा केही कमजोरी पनि हुनसक्छ। सुरुमा कुनै पनि काम गर्नको लागि केही लजावट आउँछ, पछि अत्यन्त मजबुत भएर काम गर्नेछ। दिनमा माताको लागि कार्य गर्नेवाला, सदा सबैको लागि सहयोगी स्वभाव हुन्छ उसको लागि। काव्य रचना चतुर, भविष्य दूरद्रष्टा, कालो घना एकदम सुन्दर बाल रहेको हुन्छ। गुप्त अङ्गहरूमा कुनै गुप्त अङ्ग पनि हुनसक्छ, गुह्य अङ्गको कारक हुन्छ यो। पिसाब पोल्ने काम, अरू पनि अन्य प्रकारको जति पनि गुप्त बिमारीहरू हुन सक्छन्। गुप्ताङ्ग सम्बन्धी समस्या शुक्रको खराबीको कारणले गर्दा नै हुने गर्दछ। र कुनै पनि मन्त्र द्रष्टा, मन्त्र, नागलोक, जल क्रीडा, नागलोकमा जानु, जलमा विहार गर्नु, मध्यान्तरको समयमा बलवान मानिनु, सप्तम स्थान सम्बन्धी कुनै पनि दाम्पत्य जीवन सम्बन्धी, प्रेम सम्बन्धी, पत्नीको सुख, सालासालीको सालीहरूको सुख, ससुरालीको सुख, पत्नीको सुख, कुनै पुरुषको लागि पत्नीको सुख, अत्यन्त सेक्सुअल सुख, यी सबै शुक्रको कारणले गर्दा नै मिल्ने गर्दछ। अब आउनुहोस् अन्तिम श्लोक। केली लोकलखण्ड देह मदन प्रधान्य सन्मान्यता युक्त श्वेत पट प्रियो भरत सहस्रं राजमुद्रा प्रभु। गौरी श्री भजने रतिर्मृदु रतिर्क्लान्तो दिवा मातृकः काव्यादौ रचना प्रबन्ध चतुरः स्यन्नीलकेशः शुभम्। गुह्यं मूत्रसुनागलोकशरणी तत्रापराह्वां तथा जामित्रस्थलजं रहस्यमुदितं सर्वं भवेत् भार्गवात्। जामित्रस्थलजं रहस्यमुदितं सर्वं वदेत् भार्गवात्। यदि रात्रिको कुनै पनि रात्रिको समयमा शुक्रको निरीक्षण गर्नुहुन्छ भने हजुरहरूलाई जो आकाशमा सबैभन्दा चम्किलो ताराको रूपमा देख्नुहुन्छ, सबैभन्दा चमक आकाशमण्डलमा सुसज्जित रहेको हुन्छ, चम्किरहेको हुन्छ। शुक्र अत्यन्तै महत्त्वपूर्ण छ। शुक्रको उदय र अस्तको पनि अत्यन्तै महत्त्वपूर्ण राखिन्छ। र अरूद्वारा देखिने झर्रक्क हजारौँको सभामा पनि अलग पहिचान राख्नेवाला शुक्र ग्रह नै मानिन्छ। झिली र मिरी रङ्गिन चङ्गी चङ्गी रङ्गी चङ्गी एकदम चम्किला कलरहरू, यस्तो खालको कपडा सुन्दर एकदम यस्ता खालका कपडाहरू कलरहरू पनि शुक्रलाई मनपर्छ। एकदम अत्यन्त सुन्दरताको लागि शुक्र जगतभरिमा विख्यात भएको छ। सर्वविदित नै हजुरहरूलाई सबैलाई थाहा भएकै कुरा हो यो। यसै कारणले गर्दा शरीरमा सुन्दरता, सुकुमारता, माधुर्यता, देख्नमा एकदम आकर्षक, कुण्डलीमा कुनै पनि व्यक्तिको कस्तो छ त, कतिको सुन्दर छ त यो व्यक्ति भनेर चिन्नु पर्यो भने हजुरले कुण्डलीमा कसैको पनि कुण्डलीमा शुक्रको अध्ययन राम्रोसँग गर्नुभयो भने उसको व्यक्तित्वको बारेमा छर्लङ्ग जान्न सकिन्छ। र कसैको सप्तम स्थानमा यदि शुक्र बलवान भएर बसेको छ, उच्च मूल त्रिकोणी अथवा मित्र गृह अथवा स्वगृह भएर बसेको छ भने अत्यन्त उसकी पत्नी श्रीमती कस्ती छन् त भनेर तुरन्त पत्ता लगाउन सकिन्छ। र शुक्रका मित्र भनेका बुध, शनि, राहु, केतु शुक्रका मित्र मानिन्छन्। सूर्य, चन्द्र शत्रु मानिन्छन् र मङ्गल र बृहस्पति सम मानिन्छन्। पुनः यस्तै सुन्दरताको कारणले गर्दा शुक्रमा यस्तो अचम्मको वस्तु हुन्छ जसले गर्दा हरेक चिज सुन्दर, जसमा शुक्रको प्रभाव परेको हुन्छ उसका हरेक कार्यमा हरेक क्रियाकलापहरू परिष्कृत हुन्छन्, सुसंस्कृत हुन्छन् र हरेक सम्बन्धमा शुक्रले अत्यन्त सुमधुरता कायम गरिराखेको हुन्छ। कुनै पनि सांस्कृतिक कार्यक्रमहरूमा कृत्यहरू मनोरञ्जनात्मक, मानिसहरूलाई दिनभरि बोलेर पनि थाक्दैन, नयाँ नयाँ व्यक्तित्वहरूसँग पनि तुरन्त मित्रता गाँच्न, आफ्ना मित्रता बनाउन हरेक प्रकारका मानिसहरूसँग शुक्र प्रभावी व्यक्तिले कुनै पनि नयाँ ठाउँमा गएर पनि अत्यन्त तुरन्त आफ्नो प्रभाव देखाइहाल्न सक्छ र हरेक व्यक्तित्वहरूसँग घुलमिल हुन सकिहाल्दछ।
र गाउन, बजाउन, नाच्न, चित्रकला, चित्रपट आदि यस्ता कुराहरूमा त शुक्र कहिले पनि पछि पर्दैन। अत्यन्त शुक्रको प्रभावले गर्दा यस्ता फलहरूमा हजुरहरूलाई अत्यन्त हुन्छ। आचार्यहरूको मतमा शुक्रलाई स्त्री ग्रह मानिएको छ, स्त्री कारक मानिएको छ। त्यसैले केही स्त्रीजनित स्वभाव पनि हुनसक्छ शुक्र प्रभावी व्यक्तिहरूमा। सुन्दरता भनेको कुरो सबैलाई प्रिय लाग्छ, सबैलाई आकर्षित गर्छ सुन्दरताले। हरेक वस्तुमा सुन्दरता हरेक व्यक्तिले खोजिरहेको हुन्छ। यस्तो त को होला र कसैलाई पनि जो सुन्दरता सौन्दर्य प्रिय नहो। त्यसै कारणले गर्दा यदि कसैमा पनि शुक्र कमजोर छ भने उसलाई कलाको कमी रहन्छ, कुनै पनि कलात्मकता उसलाई आउँदैन, प्रेम मिल स्वभाव हुँदैन, अलिकति केही रुखो अथवा कठोर व्यक्ति हुनसक्छ शुक्र कमजोर भएको व्यक्तिहरूमा। र शुक्र बलवान भएका व्यक्तिहरूमा यस्ता किसिमका हरेक सुख सुविधा भौतिकताको कारक ग्रह भएको कारणले गर्दा सुख सुविधाहरूको कुनै कमी रहने छैन, गाडी वाहनको कुनै कमी रहने छैन। समयमा आफ्नो सही समयमा सुन्दर स्त्रीसँग विवाह हुनसक्छ। यदि कसै कसैलाई सुन्दर अत्यन्त कुण्डलीमा हाबी छ र शुक्रको सम्बन्ध यदि राहुसँग भएको छ भने केही व्यभिचार योग पनि बन्न जानेछ कुण्डलीमा। र सप्तम स्थानको मालिक यदि 6, 8, 12 मा गएको छ र कुण्डलीमा यदि शुक्र खराब अवस्थामा रहेको छ भने कुनै पनि व्यक्तिलाई, कुनै पनि पुरुषलाई दाम्पत्य जीवन सुख नहुन सक्छ, स्त्रीको सुख नहुन सक्छ र उसलाई गुप्ताङ्ग बिमारीहरू हुन सक्छन्, वीर्य सम्बन्धी कुनै पनि बिमारी हुन सक्छ, अपरेसन हुन सक्छ मङ्गलको साथमा यदि सम्बन्ध रहेको छ भने। त्यसैले गर्दा शुक्रको बलवान बनाउनको लागि शुक्रका कुनै पनि स्तुतिहरू, आराधनाहरू गर्न सक्नुहुनेछ, शुक्र सम्बन्धी दान दिन सक्नुहुनेछ, सेतो कपडा, सेतो रुमाल राख्न सक्नुहुनेछ। स्त्रीहरूलाई पत्नीको मन कहिले नदुखाउन, शुक्र बलवान गराउनु छ भने पत्नीको मन कहिले नदुखाउनु होला। र शुक्र आफ्नो परिवारमा सबैको मान सम्मान दिँदै सबैसित तालमेल बनाएर बस्नुभयो भने र शुक्र सम्बन्धी म कुनै हजुरलाई फेरि अर्को कुनै अन्य भिडियो बनाउने छु। आज यहाँ केही विस्तृत हुने डरले मैले आज यहाँ सबै कुराहरू भन्न सकिरहेको छैन। अझै पनि शुक्र सम्बन्धी मैले कुन कुरा दान गर्ने, कुन कुरा दान नगर्ने र शुक्र समस्या सम्बन्धी समस्याहरूको र समाधान अलग भिडियो मैले बनाएर कुनै दिन फेरि उपस्थित हुनेछु। हजुरहरूले तारानाथ ज्योतिष युट्युब च्यानललाई हेर्दै रहनुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने हजुरहरूले प्रतिक्रिया दिन नभुल्नुहोला र यति बेरसम्म हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु र निरन्तर रूपमा हजुरहरूले यस च्यानललाई हेर्दै गर्नुहोला। म आउँदा समयमा नित्य नयाँ नयाँ भिडियोहरू बनाउँदै राख्ने गर्नेछु र ज्योतिष प्रेमीहरूको लागि यदि कुनै ज्योतिषीय कुनै पनि परामर्श हजुरहरूले सिक्न चाहनुहुन्छ, ज्योतिष ट्युसन पढ्न चाहनुहुन्छ, चुना टिप्पण देखाउन, वास्तु सम्बन्धी कुनै पनि समस्या समाधान जानकारी जिज्ञासा राख्न चाहनुहुन्छ भने हजुरहरूले मलाई यसै मेरो च्यानलमा पनि फेसबुकको लिङ्क दिएको छु र नेपालीमा ज्योतिष तारानाथ भण्डारी भनेर फेसबुकमा सर्च गर्नुभयो भने पनि भेटाउन सक्नुहुनेछ र मैले यहाँ फोन नम्बर पनि राखिदिएको छु। यही फोन नम्बर मार्फत पनि हजुरहरूले सम्पर्क राख्न सक्नुहुनेछ। आजको बसाइमा हजुरहरूबाट यति भन्दै म बिदा लिन चाहन्छु। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।